नेपाल दुई विशाल र उदयमान राष्ट्रको बीचमा छ। उत्तरमा चीन र दक्षिणमा भारत छन्। विश्व अर्थतन्त्रमा ठूलो प्रभाव राख्ने र जनसङ्ख्याको हिसाबले समेत आधा विश्वलाई प्रभाव पार्ने मुलुकको बीचमा रहेको नेपालमाथि विभिन्न भूराजनैतिक प्रभाव देखिने गरेका छन्। नेपालको शासन सत्तादेखि सामान्य व्यापारसम्म देखिने यस्ता प्रभावले गहिरो सङ्कट नै निम्त्याउने गरे पनि प्रधानमन्त्री ओलीले सन्तुलनका आधारमा काम गर्ने जिकिर गरिरहेका छन्।
राष्ट्रिय हितको कुरा गरिरहँदा मैले सधैँ भन्ने गरेको छु, न्यायोचित हुनुपर्दछ एउटा कुरा राष्ट्रिय हित भनेको, र अर्को कुरा त्यो अन्तर्राष्ट्रिय उत्तरदायित्व र जवाफदेहिता, जिम्मेवारीपनका साथ प्रस्तुत गरिएको हुनुपर्दछ। नत्र भने राष्ट्रिय हित या त खोक्रो आडम्बर मात्रै बाँकी रहन्छ या त बलियाको हतियार हुन्छ।
ओलीले जस्तै नेपालको समस्या चीनको तुलनामा भारतसँग धेरै देखिन्छ। सीमा विवाददेखि जनस्तरको सम्बन्ध र खुला सीमाले देखाइरहेका समस्याले पनि प्रश्न उठ्ने गरेका छन्। यस्तोमा काठमाडौँमा भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखरको योगदान बारेको चर्चामा सरकारी अधिकारी र नेताहरूले सम्बन्ध सुधारको विषयमा आफ्ना तर्कहरू अघि सारेका छन्।
नेपाल भारतको चाहिँ जुन सम्बन्ध छ, अघि बोल्ने क्रममा आदरणीय वक्ताज्यूहरूले चाहिँ भन्नुभएको छ, त्यो के हो त भन्दाखेरि सरकार जेसुकै होस्, जसको पार्टीको सरकार भारतमा होस् या नेपालमा होस्, तर सम्बन्ध भनेको के हो भन्दाखेरि रिलेसनसिप, त्यो चाहिँ के हो भन्दाखेरि दुवै देशबिच चाहिँ त्यो मजबुत र राम्रोसँग ब्यालेन्स रूपमा चाहिँ हामीले चाहिँ राख्यो भने यो चाहिँ के हो भन्दाखेरि दुवै देशलाई चाहिँ हित हुने कुरामा हामीले चाहिँ त्यतातिर चाहिँ जोड चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ।
नेपाल भारत सम्बन्ध बहुआयामिक छ। हामी असाध्यै नजिकका साथीहरू हौँ। नजिकको साथी भएको हुनाले कहिलेकाहीँ कतिपय इस्युहरूमा समस्याहरू देखा पनि पर्न सक्छन्। त्यसका निम्ति हामीले गुड फेथमा रहेर छलफल गरेपछि समाधान गर्न नसकिने कुनै पनि विषय छ जस्तो मलाई लाग्दैन। विश्व परिस्थितिमा धेरै नयाँ नयाँ डाइनामिक्सहरू आइरहेका छन्। त्यो डाइनामिक्सले नेपाल भारत सम्बन्धलाई, दक्षिण एसियालाई अझ बढी घनिष्ठ कोअपरेसनको बाटोबाट, अझ बढी पारस्परिक समझदारीको बाटोबाट अगाडि बढ्नका निम्ति चाहिँ आह्वान गरिरहेको छ।
यसरी नेपाल भारतको सम्बन्धको चर्चामा पछिल्लो समय बढी केन्द्रमा रहेको विषय छ राजावादी आन्दोलन र राजावादी आन्दोलनको क्रममा देखिएको योगी आदित्यनाथको फोटो। योगी आदित्यनाथ उत्तर प्रदेशका मुख्यमन्त्री। योगीले पटक पटक पूर्व राजा ज्ञानेन्द्रसँग समेत भेट गरेका छन्। उनको शंकास्पद व्यवहार र पूर्व राजाको सत्ता आसक्तिका कारण पनि अनेक प्रश्नहरू उठिरहेका छन्। तर योगी आदित्यनाथले दिल्लीस्थित नेपालको दूतावासमै पुगेर आफू राजतन्त्रको पक्षमा छैन भन्दै स्पष्टीकरण दिएको जिकिर कङ्ग्रेस सभापति शेरबहादुर देउवाले गरेका छन्।
कहिलेकाहीँ यस्ता कुराहरू उठिरहन्छन्, तर मलाई विश्वास छैन। अहिले फेरि राजा चल्न गएको छ नेपालमा, पूर्व राजा भारतको के छ भन्ने हल्ला छ यहाँ हेर्नुहोस्। त्यस कारण चाहिँ कहिले कहिले कुरा उठाउँछन्, भारतले नै उचाल्यो क्या भन्ने पनि छन्। तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन। नेपालको जनताले चाहन्छ त्यही हुन्छ। यो कुनै किसिमको यो।
नेपालको राजनीतिक परिवर्तनमा भारतले प्रत्यक्ष अप्रत्यक्ष समर्थन र साथ दिने गरेको कुरा लुकेको विषय होइन। दिल्ली सम्झौतादेखि विभिन्न विषयमा हुने गरेका यस्ता सम्झौताले पनि भारतले कुनै न कुनै स्पेस लिने गरेको देखिन्छ। यस्तोमा नेपालमा भइरहेको प्रणाली विरुद्धको आन्दोलन र दुई देशबीचको सम्बन्धमा दरार आएको भन्ने शङ्काका बीच यस्ता विषय छरपष्ट हुनुले शङ्का थप बलियो बनाइदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।